अहिले व्यापार घाटा, उपभोगमा गिरावट भनौँ, अनि बिस्तारै घट्दो व्यावसायिक विश्वास, अहिले बल्ल बजेट आयो, अहिलेसम्मको अवस्थामा त सबैको विश्वास घटेकै छ। यो बिच चाहिँ निजी क्षेत्र अहिलेको अवस्थामा चाहिँ कसरी बाँचिरहेछ?
होइन, यो जुन यहाँले व्यापार घाटाको कुरा गर्नुभयो नि, सबभन्दा पहिला एउटा कृषिमा जाउँ हामी है। आज नेपालको अस्तिको तथ्याङ्कले पनि 25% जिडिपीमा कन्ट्रिब्युसन छ र 62% जनता यो कृषिमा आधारित छन् है। तपाईँ 300 बिलियनको त खालि हामी खाद्यान्न मात्रै आयात गरिरहेका छौँ। त्यो आफ्नै आज हामीले नेपाल कुनै बेलामा फुड एक्सपोर्टिङ कन्ट्रीको रूपमा थियो, हामीले हाम्रो प्रोडक्टिभिटी बढाउनु पर्यो नि त। एउटा त हाम्रो कृषि क्षेत्रका समस्याहरू भनेको सिँचाइको समस्याहरू, मल खादका समस्याहरू, उन्नत बिउ बिजनका समस्याहरू, बजारीकरणका समस्याहरू, ती समस्याहरूको एड्रेस पनि त यो बजेटले गरेको छ नि त। त्यो भनेको आयात रोक्नु, आयात प्रतिस्थापन गर्नु हो नि त। हाम्रो यदि